Hello guys, welcome back to my channel. तपाईहरु सबलाई मेरो च्यानल वेदार्थ साइन्समा स्वागत छ। ब्रह्माण्डमा कुनै पनि चिज भइरहेको छ भने त्यो स्वयं ब्रह्माण्डको एनर्जी, पावर, इन्ट्याङ्गलमेन्टले गर्दा भइरहेको छ। यो संसारमा कुनै व्यक्तिले कुनै कार्य गर्छ भने यदि त्यो व्यक्ति थिएन भने ब्रह्माण्डको नियमले के भन्छ भने त्यो व्यक्तिको ठाउँमा अरू कसैले त्यो कार्य चाहिँ गरिरहेको हुनेछ। अर्थात् मैले भन्न खोजेको के हो भने चाहिँ नेपालमा हाम्रो समाजमा धेरै जस्तो व्यक्तित्वले के भन्ने गर्छन् भने चाहिँ हिजो राजाको शासन थियो, राणाको थियो, तिमीले केही बोल्न पाउँदैन थियौ, केही गर्न पाउँदैन थियौ, यो गणतन्त्र हामीले ल्याएको, प्रचण्डले ल्याएको भनेर भन्ने गर्दछन् धेरै व्यक्तिले। तर एक्ज्याक्ट डेफिनेसन्स या एक्ज्याक्ट रियालिटी कुन हो भने चाहिँ ब्रह्माण्डमा यदि कोही व्यक्तिले गरिरहेको काममा, कार्यमा त्यो व्यक्ति हुँदैन थियो भने अरू कुनै व्यक्ति त्यो ठाउँमा त्यही कार्य सेम तरिकाले गरिरहेको हुन्थ्यो। तसर्थ यसको अर्थ के हो भने कसैले मैले यो धेरै गरिसकेको छु भनेर घमण्ड या त्यसमा सत्य नै त्यही हो भनेर अगाडि बढ्नु चाहिँ गलत हो। राजनीतिक तह, राजनीतिक अवस्था कुनै पनि चिज मैले गहिरो अवस्थामा गएर मैले बुझेको छैन, तर मलाई यति थाहा छ विकास भनेको के हो, विनाश भनेको के हो र आवश्यकता भनेको के हो। मलाई यो प्रष्टसँग यो कुरा मलाई थाहा छ। हाम्रो समाजमा 36 सालदेखि 32-34 सालदेखि जब बहुदलीय सिस्टम आएको छ तबदेखि जनताहरूको दिमागमा एउटा चिज चाहिँ उनीहरूले गाडेर भन्न थालेको छन् या उनीहरूलाई सत्य नै यही हो भनेर त्यो लादिएको छ, त्यो विकास र आवश्यकता। आवश्यकता र विकासलाई नबुझिरहेको समाजमा विभिन्न राजनीतिक टेक्निकल वर्ड्सहरू, टेक्निकल शब्दहरू प्रयोग गरेर जनताहरूलाई मेनिपुलेट गर्ने, भ्रममा राख्ने, उनीहरूलाई एउटै अवस्थामा अल्झाएर राख्ने र आफू पहुँच र पावरमा पुग्ने र बसिराख्ने, आफ्ना नाता, आफ्नो कृपा गरेको व्यक्तित्व या आफूले कसैलाई आफन्त भनेर ल्याएको व्यक्तिलाई पावर पहुँचमा राख्ने र आफू यथावत स्थितिमा सधैँ रहिराख्ने हाम्रो राजनीतिक परिचलन भएको छ। ग्यास, बाँस, कपास मान्छेको आवश्यकता हो, रोड बन्नु आवश्यकता हो, घरमा ग्यासको पाइपलाइन बस्नु या जानु आवश्यकता हो, नाली बन्नु आवश्यकता हो। आवश्यकतालाई विकासको नामाकरण दिएको छन्। के रोड बन्नु विकास हो? घरमा ग्यासको पाइपलाइन्सहरू बिछ्याउनु विकास हो? पानीको धारा पुग्नु, घर घरमा धारा पुग्नु, इलेक्ट्रिसिटी पुग्नु विकास हो? यसलाई प्रश्न तपाईँ हामीले पहिला बुझ्न जरुरी छ। अब धेरै भयो, अति भयो। राजनीतिक अवस्था हामीले धेरै बुझिसक्यौँ, धेरै भोगिसक्यौँ। यदि अब पनि हामीले त्यो अवस्थालाई बुझ्न नसके, अहिले नै सही ठाउँमा सही तरिकाले व्यवस्था परिवर्तन भएर देश विकास नभए अबको 15 देखि 20 वर्षको अन्तरालमा देश नै नरहला भन्न सकिँदैन। तसर्थ बाटो बन्नु आवश्यकता हो, ग्यासको पाइपलाइन्स बिछ्नु आवश्यकता हो, पानीको धारा घरमा पुग्नु आवश्यकता, बिजुलीको पोलहरू ठाउँ ठाउँमा पुग्नु आवश्यकता हो। तर राजनीतिज्ञले यसलाई के गरेको छ भने ऊ पहुँच र पावरमा पुग्छ र जनताहरूको आवश्यकतालाई उसले विकासको नामाकरण गरेर के भन्ने गरिरहेको छ भने म ग्यासका पाइपलाइन बिछाइदिन्छु, म बाटो ल्याइदिन्छु, म घाँसपास कपासको तपाईँहरूलाई पर्याप्त रूपमा परिपूर्ति गर्छु भन्छ उसले आवश्यकता। जनता यस्तो ठाउँमा अड्केर बसिरहेको छ, जनतालाई भोकै नाङ्गै राख्ने र त्यो भोको अवस्थामा उसलाई एक गाँस खाना दिने, एक थोपा पानी दिने, एक घन्टा बराबरको बिजुली प्राप्त गर्ने, अनि उसले भनिरहेको छ मैले ल्याएको परिवर्तन हो, मैले दिएको यो विकास हो, यसलाई तपाईँले बुझ्नुपर्छ, यसलाई मान्नुपर्छ। र हाम्रा जनताहरू आवश्यकतालाई विकास हो भनेर बुझेर उनीहरूले पटक पटक ती व्यक्तिलाई, त्यस्तै व्यक्तिलाई चुज गरेर संसदमा पठाएका छन्। याद राख्नुहोस्, भोको पेटले अधिकारको कहिले पनि कुरा गर्न सक्दैन। जब मान्छे घाँस बाँस कपास उसका आधारभूत आवश्यकता पर्याप्त रूपमा उसले पाउँछ, तब मात्र उसले पर्याप्त रूपमा उसले आफ्ना अधिकारका कुरा गर्न पाउँछ। तपाईँ 10 दिन 20 दिनसम्म भोको हुनुहुन्छ, तपाईँ के अधिकारको कुरा गर्न जानुहुन्छ या कुनै व्यक्ति अधिकारको कुरा गर्न जान्छ? पहिला ऊ बाँच्नु पर्यो। अधिकारको कुरा गर्नको लागि उसका विचारहरू दिमागमा जेनेरेट हुनको लागि ऊ पहिला बाँच्नु पर्यो, ऊ पर्याप्त रूपमा स्वच्छ हुनु पर्यो, तब मात्र उसले आफ्नो अधिकारका कुराहरू गर्न सक्छ या अधिकारको लागि ऊ लड्न सक्छ। अहिले यो भनिराख्दा मैले यो 21 गते हुन गइरहेको निर्वाचनको कुरा गरिरहेको छैन। हामीले पहिला भोटको अर्थ बुझौँ, भोटको पावर कति छ त्यसलाई बुझौँ र त्यो क्यान्डिडेट चुज भएर संसदमा जाने व्यक्तित्व कतिको लायक छ त्यो कुरालाई बुझौँ पहिला। तपाईँहरूलाई के लाग्छ, आउने अवस्था 21 गतेको इलेक्सनले अमूल परिवर्तन ल्याउनेवाला छ र देशमा? यथार्थ यो हामी दासत्व बोकेर कुनै पार्टीको, कुनै चिजको, कुनै सम्प्रदायको, कुनै धर्मको बखान गर्दै समाजमा नहिँडौँ। फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा के हो भने भोटको अर्थ के, भोटको गरिमा के, भोटको इम्पोर्टेन्स के, त्यो भोटलाई बुझौँ। जब तपाईँले पर्याप्त रूपमा त्यसलाई एनालाइज गर्नुहुन्छ तब तपाईँको भोट चाहिँ सही व्यक्तिलाई जान्छ। रासोपाले बहुमत लिएर विजयी गर्नेवाला छैन अबको अहिले इलेक्सनमा र देश कायापलट हुनेवाला छैन। तसर्थ यसको अर्थ मैले भन्न खोजेको के हो भने अझै पनि पार्टीको दासत्व बोक्दै हिँडिरहेका व्यक्तित्वहरूलाई अब त्यो दासत्व त्यागेर समाज परिवर्तन, देश परिवर्तन, तपाईँ हाम्रो भावी पिँढीको लागि हामीले आफ्नो भोट चाहिँ सही व्यक्तिलाई चुज गरौँ। म बालेनको समर्थक हो, म घन्टीको समर्थक होइन। Definitely he is action oriented, he can do better than anyone else out there in political parties nowadays. I do understand that. I do believe on that. He can change. तर यो भनिरहँदा उसलाई कसले परिचालित गरिरहेको छ, कसले संरक्षण दिइरहेको छ? एउटा सामान्य व्यक्ति ज्ञानेन्द्र शाहीलाई चितवनमा 10 पटक उसलाई आक्रमण गरिन्छ, अरू व्यक्तिलाई आक्रमण किन हुँदैन? हुँदैन भन्नुको अर्थ हुनुपर्छ भन्न खोजेको होइन। समर्थक, कसैले समर्थन त्यसलाई दिइरहेको छ, संरक्षण गरिरहेको छ। म घन्टीको कुनै पनि हालतमा वकालत गर्दिनँ, तर म बालेनको समर्थक हो। उसले धेरै कुरा चेन्ज गर्न सक्छ। मैले भन्नुको अर्थ चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामी जति पनि छौँ, मैले एकजनाले चाहेर परिवर्तन हुनेवाला केही पनि छैन र भोट कुनै पनि पार्टीलाई बहुमतले विजय गराउन कुनै पनि हालतमा नेपाली जनताले त्यो दिँदैन, त्यो हुन दिँदैन। किन भन्दा नेपाली जनता पार्टीको दासत्व बोकेर हिँडिरहेको छ विगतको 34-36 वर्षदेखि। तपाईँले कसरी परिवर्तन गर्नुहुन्छ त्यसलाई? तसर्थ अब पनि त्यो नगरिएमा देश ठुलो धरापमा पर्न सक्ने सम्भावना धेरै छ। तपाईँ हाम्रो विचार या हाम्रो सोच र हाम्रो इन्स्ट्रक्सन या हामीले दिएको कार्यको कुनै पनि इन्स्ट्रक्सनको आधारमा देशको पोलिटिकल पार्टिजहरू अहिले अगाडि बढिरहेका छैनन्। तपाईँ मानिलिनुहोस्, तपाईँ हामी अहिले सामान्य व्यक्ति हो, भोलि हाम्रो फलोवर्स बढे बढ्यो भनेको अवस्था पछि तपाईँ हामीलाई पनि कुनै कसै न कसैलेबाट परिचालित गर्नको लागि हामीलाई म्यासेज आउँछ, कल आउँछ हामीलाई। त्यो यथार्थ हो नेपालको, मात्र नेपालको होइन, यो होल वर्ल्ड वाइड यो चिज चलिरहेको छ। कुनै ठाउँमा कम छ, कुनै ठाउँमा बढी छ। शक्तिशाली राष्ट्रले जहिले पनि कमजोर राष्ट्रहरूमाथि चाहिँ आफ्नो डिरेक्टली होस् या इन्डिरेक्टली अतिक्रमण गर्न चाहन्छ। उसले आफ्नो संविधान, आफ्ना विचारहरू त्यो ठाउँमा चाहिँ धर्म या सांस्कृतिक या राजनीतिक अवस्था या सम्प्रदायको नाम या भौगोलिकको आधारमा चाहिँ त्यो देशमा चाहिँ उसले लाद्न खोज्छ। त्यही भइरहेको छ अहिले नेपालमा।